चाहिँ नाइट बसहरूलाई ओभरटेक हानौँ है, नाइट बसहरूलाई ओभरटेक हान्नु कसम बब्बाल तालले दामी तालले ओभरटेक हानिदियो बाबु। हेर यस्तो खतरा चलाइदिएछु मैले। काठमाडौँको अगाडि भित्र रहेछ, सबलाई जित्दिने हो। नाइट बसहरूलाई ओभरटेक हान्न चाहिँ त्यो सेफ भएर हान्नुपर्छ हान्न चाहिँ, खतरा कुदाउँछन् फेरि, पेल्यो भने फेरि पेलिदिन्छन्, फेरि मारिदिन्छन्। ट्याक्क यता हान्ने यता हान्ने यता हान्ने यता हान्ने। ओभरटेक हानिदियो है, अलिक गाह्रो छ कि ओभरटेक हान्न। हाल न हाल, छिटो छिटो हाल न, कसम हाल्दै हाल्दैन त, यस्तो भयो भने त पच्किन्छ नि त फेरि। ल साथीहरू, नाइट बसलाई ओभरटेक गरेको एउटा सानो क्लिप हो यो चाहिँ। बवाल चलाउँछन् कि फेरि गुरुहरूले पनि, ट्याक्क इसारा इसारा बुझ्नुपर्ने हुन्छ फेरि। तराईको बाटोमा रिक्स छ नि केटा हो, कहाँबाट को आउँछन् रातिको समय थाहा नै हुँदैन। ल साथीहरू, भेन्डाबारी भेन्डाबारी, अब हामी पुग्दैछौँ अब कोशी ब्यारेज एकैछिनमा। कोशी ब्यारेज पछि चाहिँ आज म भिडियो बनाउँदिनँ यार, बब्बाल पेलिदिएँ। पोखरा जाने गाडी, ओहो याद आयो यार, पोखरेली मायाको माया त छैन भन्नाले जस पोखराको याद आयो। हुलिहाल्न लाग्यो, बानी पऱ्यो अहिले त यार। यो घुम्तीमा चाहिँ हाल्न अलिक डर लाउँछ यार, झ्याप्पाइदिन्छ क्या, थाहा नै हुँदैन फेरि। ल राम्रो छ यार गाडीहरू है, फुल क्या, लङ लङ बसहरू। यहाँबाट चाहिँ लेफ्ट जानुभयो भने चाहिँ इन्डिया बोर्डर है, इन्डिया बोर्डर। यहाँ चाहिँ अब ओभरटेक हान्छु म। सब नाइट बसलाई जित्यो मैले। ल नाइट बस के साथ हो गया गाइस, रेस हो गया भाइ, फुल ओभरटेक हो गया भाइ महेन्द्र राजमार्गमा होइन। नाइट बससँग पुरा कम्पिटिसन। म नि नाइट राइडरै हो नि गाइज। मलाई जस पहिला पहिला के अब के बन्छस् भन्दाखेरि बस ड्राइभरै भन्नु मन लाग्थ्यो कसम है। टेम्पू ड्राइभर चाहिँ टेम्पू चलाउँछु चाहिँ पहिला सानो भन्थेँ, तर मैले चाहिँ बस ड्राइभर बन्नु चाहिँ रहर के, अझै रातिमा है, फेरि रातिको नाइटको ड्राइभर फेरि मजा लाग्छ यार मलाई गाडीहरू चलाउन, नाइट राइड गर्न है, ओभर रमाइलो हुन्छ नि। यो घुम्ती चाहिँ एउटा छ, यहाँ चाहिँ म खासै ओभरटेक कहिले हानेर आउँदिनँ, खाली बाटो पायो भने कुदाउने हो, नभए चाहिँ यस्तै पछि पछि जाने हो। किनभने यो घुम्ती हेर्नु नि, यहीँको यहीँ मोडिन्छ कि गाइस, यहीँको यहीँ, यता गयो यता काटिने सम्भावना धेरै छ कि, अहिले धरी काटिने सम्भावना थियो कि, उतैतिर पेलिने सम्भावना। ल अब कोशी ब्यारेज आउँदैछ है, आयो त्यहाँसम्म चाहिँ अब भिडियो भइदियोस् है, ब्याट्री टिकिदियोस्। ओ तेरी ओ तेरी, ए चेक गरौँ जहिले यो टाइममा होइन यी दुईजना ट्राफिक सरहरू चाहिँ हिँड्नु भएकै हुन्छ क्या।
साथीहरू फाइनली अब कोशी ब्यारेज आइपुग्न लाग्यो है। हल्का यो बाइकको चाहिँ स्विचहरू थाहा पाउनु भन्नाले थाहा पाउनु पर्ने छ क्या। स्विचहरू नै ठ्याक्कै त्यो एनएसमा चलाइराख्नु बानी छ होइन, साइलेन्टहरू यहाँ यो त्यहाँ हर्न त्यहाँ भन्नुहुन्छ, यसमा चाहिँ हल्का अलिकति नजानेको जस्तो भइरहेको हुन्छ क्या। ओए बत्ती बालेर त आउनु नि कमसेकम यार, हेडलाइटै नबालिहालेर भने त्यो बाइक त। ओहो यो मारौँ, यो मारौँ, यो ऐना झिकाउँ होइन यसरी। ल गाइस कोशी ब्यारेज, ल बी त फ्युज भएछ त त्यहाँ त। अनि कोशी ब्यारेजको बी चाहिँ फ्युज हुन लागेछ साथीहरू है। अब हामी चाहिँ जाँदैछौँ कोशी ब्यारेजतर्फ। वा यहाँ चाहिँ चिसो हावा आउँछ क्या, चिसो हावा। हुली हानौँ न कोशी ब्यारेजमा पखै। कोशी ब्यारेजमा नि हुली हान्यो केटा हो। Short wheelie, short wheelie. जोस् मजा आयो यार, मजा। ओए यो कहाँ गयो होइन। ल साथीहरू अब चाहिँ हामी भ्लगको अन्तिम अन्तिममा छौँ। I hope यो सर्ट भिडियो तपाईँहरूलाई मन पर्यो होला। जोस् नाइट बसहरूलाई ओभरटेक गरेको एउटा सानो क्लिप बनाएको, लास्टै बनाउनु रहर थियो कि सबै फेरि एकदम राम्रो राम्रो थियो नि त गाडीहरू, सब लोडेड लोडेड गाडीहरू थियो। कलर पनि यताउति यो कस्तो हाइबिम बालेरै आइरहेको छ भने यार, सानो गर्नु पर्दैन। कसम। अझै इन्डियन नम्बर प्लेट रहेछ डिएल। ल guys, thank you so much watching my video for today. Lots of love and Moto Vlogs. Take care, have nice time. यहाँ पनि हल्का ठुलो चेकिङ हुनु खोज्छ क्या। ल बाई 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 बाई, यहीँसम्म सक्दियो अब त भिडियो।